घरको बिजोग हेर, घरभित्र पानी पसेर के गर्नुपर्ने हो? हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरू सम्पूर्ण सामु धेरै पछि र खतरनाक भिडियो लिएर आइसकेको छु, जुन चाहिँ धरानमा मैले थाहा पाएसम्म यति साह्रो पानी आएको थिएन, यति साह्रो जलमग्न भएको थिएन साथीहरू। आज चाहिँ यस्तो भयो कि रोडमा पनि खेतमा धान रोप्नु पर्छ जत्तिकै भयो। धरानमा यति साह्रो पानी आयो कि अहिले डुबान भइरहेछ हाम्रो यहाँ घरको अगाडि। यो पुरा खेत हो, यो चाहिँ डुबान। यहाँ चाहिँ धान सान केही पनि रोप्दैन, सुक्खा थियो क्या साथीहरू। म चाहिँ पुरा लुत्रुक्कै भिजेर आइरहेको छु। यहाँनिर मेरो वस्त्रहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ लुत्रुक्कै भिजेर यहाँ पानी घरभित्र पनि ढोका नथुनेकोले छिरेछ पुरै। म अनि लाइन पनि छैन। अनि म चाहिँ तपाईँहरूलाई यो दृश्य देखाउनुको लागि चाहिँ म आइदिएको साथीहरू। एकदमै म बिजी नै छु। क्लास सकाएपछि चाहिँ काम थियो, थोरै काम, भान्चोकमा जानुपर्ने। काठमाडौँको लागि चाहिँ बेकरीको डलहरू, बार्बी डलहरू किन्नुपर्ने थियो र म चाहिँ बार्बी डल किन्नु गएँ। अनि जब किनिसकेँ, ठ्याक्क किनिसकेँ, खोज्दा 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 गरेँ, अनि बल्ल पाएर चाहिँ ठ्याक्क किनिसकेँ। किनिसक्नु र घर हिँड्नु बित्तिकै पानी पड्या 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 छ साथीहरू। हेर्नु कस्तो डेन्जर, मान्छेको घरभित्र पानी पसेको होइन। म चाहिँ सबै त्यस्तो हुन्छ, यसपालि त घरमा यति साह्रो यति डेन्जर भयो कि साथीहरू, म त छक्कै परेँ। पानी पनि यति पऱ्यो कि यति पऱ्यो, एकदम लगातार रूपमा परिरहेको छ क्या, बाक्लो खालको पानी क्या एकदमै। अनि त्यसपछि च्याडाङ जुडुङ गडाङ गुडुङ गुडुङ गरेर कस्तो चट्याङ पनि हान्दैछ। तर म सानैदेखि त नडराउने भएर होला, पाहाडमा हुर्केर भएर म चाहिँ वास्ता लागेन, तर मजा पनि हुँदै थियो। एक त एकदम लुथुकै भिजिसकेको थिएँ, जे जस्तो भए पनि मेरो फोन र सामान चाहिँ भिज्नु हुँदैन भनेर चाहिँ म चाहिँ आफ्नो शरीरलाई चाहिँ वास्ता नगरिकन हिँडिरहेको थिएँ साथीहरू। त्यही हो, त्यही देखाउनुको लागि चाहिँ मैले तपाईँलाई भिडियो गरेको। अनि मलाई कस्तो देखिरहेको छ आज, म कस्तो राम्रो भएको थिएँ मेकअप गरेर, तर हेर्नु न पानी भएर यस्तो भयो क्या होइन, कस्तो डेन्जर हाम्रो त घर अगाडिको दृश्य। अनि मैले तपाईँहरूलाई अघि हाम्रो घर आउनुभन्दा अगाडिको चोक शान्ति, म आउँदाखेरिको बाटोको दृश्यहरू, धरान 11को शान्ति चोकको दृश्यहरू म तपाईँहरूलाई देखाउन आँटिरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि भनिदिनु होला है साथीहरू। आज चाहिँ भान्चोकदेखि माथि माथि म माथिको बाटो आएको हो क्या, नगरपालिकाको बाटो आएको। आम्मामामामामा। अनि मैले त्यहाँको मान्छेहरूलाई पनि सोधेँ मैले, आज मात्रै यस्तो हो कि अरू बेला पनि पानी यति साह्रो आउँथ्यो रोडमा यति साह्रो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो कि अरू बेला पनि अब यति ठुलो पानी परेको बेलामा चाहिँ अरू बेला पनि यस्तै हो भन्नुभयो है साथीहरू। त्यस्तो छ है, मैले चाहिँ पहिलोचोटि थाहा पाएको है साथीहरू। ल okay, bye bye, see you. अब नेक्स्ट भिडियोमा हामी फेरि भेटौँ है साथीहरू। ल साथीहरू, म चाहिँ यही किन्नु गएको थिएँ, यो बार्बी डल। अनि यो डललाई चाहिँ टक्क लाएर केकमा टक्क लाएर यसलाई वस्त्र सस्त्र लगाइदिनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ वस्त्र बेगरै, एकदम वस्त्र बेगरै छ है। अनि टक्क यो किनिसक्नु साथ पानी त पड्या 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 भयो क्या साथीहरू। त्यो हो, अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् होला, आजको दृश्यहरू सबै हेर्नु होला है साथीहरू। कति हो कति हो बार्बी डल त Barbie doll Barbie doll Barbie doll Barbie डलले डल्दै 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 छ, वस्त्र पनि लाग्छ छैन, उसलाई लाज सक्यो होला साथीहरू। अब वस्त्र बेगर छ हौ, उसलाई लाज लाग्यो होला, मैले राखेँ ल। हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ म धरान 11 यहाँ शान्ति चोकमा छु। पुरा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो भल बिजोग, यहाँ घरै डुब्नु जस्तो भइसक्यो। यहाँनिर म यहाँनिर क्लासबाट भर्खर आएको, यस्तो बिजोग भएर बसिरहेको छु। यहाँ हालत पत्ली भएर साथीहरू, यहाँ गाह्रो छ, गाह्रो छ धरानमा, यस्तो डेन्जर डेन्जर भइरहेछ। आज फर्स्ट टाइम देख्दैछु म यस्तो डेन्जर चाहिँ। यहाँ हेर्नु घरमा यी पानीको फोहोरा कति छ र, मरे म त, मरे। बिजोग छ घरभित्र पानीहरू पसेर यहाँ। म त छक्क परेको छु, आज के हुँदैछ भगवान्, आज के हुँदैछ, इन्द्रज्योतमा नि के हुँदैछ हौ साथीहरू? चट्याङ हान्दा कस्तो हुन्छ भयो, कस्तो डेन्जर चट्याङ। आम्मामामामामा। म घर जाने बाटो मेरो यो हो, हेर्नु न बाटो। अब यस्तो उ छ, अब कस्तो गर्नुपर्ने म? बिजोग छ है बिजोग, डेन्जर जोनहरू देख्नुहुन्छ है। बिजोग छ, बिजोग बिजोग बिजोग।
बिजोग छ, पानी आएको आएकै छ अझै पनि। यहाँ माथि आकाशबाट खासै आउँदैछ, माथि माथिबाट चाहिँ पानी भर पुरा आइरहेछ क्या साथीहरू, पुरै भइरहेछ। यस्तो बिजोग भइरहेछ। यहाँ हेर्नु जाम भएर पानीले। यो नाली कुन हो, रोड कुन हो थाहा छैन क्या साथीहरू, यस्तो डेन्जर भइरहेछ नि, बिजोग भइरहेछ। के गर्नुपर्ने हो साथीहरू, के गर्नुपर्ने हो? मेरो आवाजै सुनिएको छैन होला है। यस्तो छ। अरे हावा कस्तो आइरहेछ नि, पुरै हावा छोड्छ। अब म कसरी घर जानु यार, कस्तो बिजोग भएर साथीहरू घरकै छेउमा आइसकेपछि चाहिँ हेर घर अब यहाँ यस्तो छ, कसरी जानुपर्ने? अब घर त जानै पर्ने भयो साथीहरू। म तपाईँहरूलाई घरै पुगेर देखाउँछु ल। अब साथीहरू हेर्नु, यहाँ नाली कहाँ हो, रोड कहाँ हो नै थाहा छैन। अब म के गरौँ यहाँ, यस्तो बिजोग छ, कताबाट चाहिँ जानुपर्ने हो? यहाँ बिचमा छु, यहाँ खुट्टाहरू जुत्ता लाफै लाफै भिजेर जान्छु ल साथीहरू म चाहिँ। अनि कस्तो हिट आउँछ त नि? ए रोडमा छु कि, रोडमा छु कि यहाँनिर खोलामा छु साथीहरू। यहाँ घर जाने बाटोमै पो त बिजोग भयो त गाडीहरू। ल है साथीहरू यस्तो छ है। अब त म घरै गएर देखाउँछु ल पुरै। हेर्नु न पहिला त भिजाइसकेँ म त लुटुक्कै भिजेँ। आज चाहिँ मेरो काम थियो बजारमा, मेरो क्लास सकिबाट चाहिँ बजारबाट निस्केको, बिजोगै बनाएर छ आज मलाई। यस्तो छ है घरको बिजोग हेर, घरभित्र पानी पसेर के गर्नुपर्ने हो? लाइफमा पहिलोचोटि धरानमा यस्तो डेन्जर हुन्छ नि, यस्तो खुट्टाहरू पनि अब पानी हो कि रोड हो कि यो खोला हो साथीहरू। मरे म त यत्तेरिका